नमस्कार, अन्यंगासेयो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। आजको एपिसोडमा चाहिँ हामी संयुक्त फाछिम, कोरियन भाषाको हिजोसम्म हामीले फाछिम भनेका थियौँ। कोरियन भाषाको शब्दहरूमा तल झुन्डिएर आउने व्यञ्जन वर्णलाई फाछिम भनिन्छ। हामीले फाछिम भनेर पढ्यौँ, जुन जुन व्यञ्जन वर्णहरू तल झुन्डिएर आउँछ तिनीहरूलाई फाछिम भन्दो रहेछ। त्यहाँमाथि फेरि प च त तीनवटा चाहिँ तल झुन्डिएर आउँदैन, तिनीहरू कहिले पनि फाछिम बन्दैनन् भनेर पढ्यौँ। अब आज चाहिँ हामीले संयुक्त फाछिम, जसलाई कोरियनमा चाहिँ ख्यप फाछिम भनिन्छ, ख्यप भनेको खप्टिएको भन्न खोजेको हो, फाछिम भन्दो रहेछ। अनि परिभाषा के रहेछ भन्दा फाछिममा दुई फरक फरक व्यञ्जन वर्णहरू, फाछिममा दुईटा व्यञ्जन वर्ण झुन्डिनु पर्यो, त्यो पनि फरक फरक झुन्डिनु पर्यो। एउटा र भए अर्को म, एउटा ब भए अर्को स, ब ब दुईटा झुन्डिन पाउँदैन, ग ग दुईटा झुन्डिएर आउँदैन, छुट्टा छुट्टै व्यञ्जन वर्ण दुईटा शब्दको तल झुन्डिएर आउँछ। त्यस्तो खालको फाछिमलाई सँगै झुन्डिएर दुईटा फरक फरक वर्ण आउँछ भने त्यस फाछिमलाई चाहिँ संयुक्त फाछिम भन्दो रहेछ। जस्तै हामीले कस्तो भन्न खोजेको भने, जस्तै ल यसमा हेर्ने हो भने यो एउटा शब्द भयो, शब्दको सुरुको तह यहाँनिर छ, यसको तल झुन्डिएर आएको छ ब र स, दुईटा फरक फरक पनि भएको छ। हेरौँ त, ब ब आएको होइन, स स आएको होइन, फेरि स स आएको छ भने त संयुक्त व्यञ्जन वर्ण झुन्डिएको हुन्छ। त्यसैले तल दुईटा फरक फरक ब स यसरी फरक फरक वर्ण झुन्डिएर आएको खण्डमा त्यस्तो खालको फाछिमलाई चाहिँ हामी संयुक्त फाछिम भन्दछौँ। संयुक्त फाछिममा प्रायजसो अघिल्लो व्यञ्जन वर्णको उच्चारण गरिन्छ। यसरी दुईटा वर्णहरू झुन्डिएर आएको खण्डमा धेरैजसो चाहिँ ब र स मध्ये अघिल्लो ब को उच्चारण हुने गर्दो रहेछ। फाछिममा ब आए हामीले प भन्ने भनेका थियौँ, प उच्चारण हुँदो रहेछ, धेरैजसो चाहिँ यसो हुँदो रहेछ। तर र ग र म र फ आएको खण्डमा यदि फाछिममा अघि जस्तै ब स यस्तै धेरै आउने बेलामा चाहिँ धेरै जसो अघिल्लो वर्णको उच्चारण हुन्छ, तर र ग र म र फ चारवटा आएको खण्डमा र ग र म र फ आएको छ भने चाहिँ पछिल्लो वर्ण ग को म को फ को उच्चारण गरिन्छ। खण्डमा पछिल्लो वर्ण ग म फ को उच्चारण गरिन्छ। ल हेरौँ त, यदि अघि जस्तै अरू वर्णहरू आएको खण्डमा चाहिँ अघिल्लो वर्णको उच्चारण गरिन्छ, तर र ग र म र फ आएको खण्डमा, र ग र म र फ आएको खण्डमा भने पछिल्लो वर्ण ग म फ को उच्चारण गर्नुपर्दछ, पछिल्लो वर्णको उच्चारण हुन्छ। ल मैले केही शब्दहरू लेखेको छु जसमा चाहिँ सबैमा संयुक्त फाछिमहरू आएको छ। अघि भने जस्तै संयुक्त फाछिम चाहिँ के गर्छ, शब्दको तल दुईवटा फरक फरक व्यञ्जन वर्णहरू झुन्डिएर आउँछ, त्यस्तो खालको फाछिमलाई हामी संयुक्त फाछिम भन्छौँ। संयुक्त फाछिमहरू आएको छ जसमा धेरैजसो संयुक्त फाछिम आएको खण्डमा चाहिँ के भन्यौँ हामीले, अगाडिको उच्चारण हुन्छ। ख्यप फाछिमको मामिलामा चाहिँ सबै अगाडिको उच्चारण हुन्छ प्राय जसो। तर हामीले के नियम पढ्यौँ भन्दा र ग र म र फ, यो चाहिँ ठ्याक्कै यादै गर्ने है, र ग र म र फ ठ्याक्क क्याच गरेर राख्ने, र ग र म र फ, र ग र म र फ, र ग र म र फ, र ग र म र फ आएको खण्डमा चाहिँ पछाडिको ग, पछाडिको म, पछाडिको फ उच्चारण गर्नुपर्दछ। धेरै जसो अरू सबै आउने बेलामा अगाडिको वर्णको उच्चारण गर्छौँ, तर र ग र म र फ यी तीनवटा, र ग आएको खण्डमा, र म आएको खण्डमा, र फ आएको खण्डमा यी तीनवटाको उच्चारण भने हामी के गर्छौँ, पछाडिको उच्चारण गर्छौँ। जस्तै हेरौँ त, यसमा हेरौँ, यसमा ग र स आएको छ, संयुक्त फाछिमको रूपमा ग र स आएको छ, हाम्रो र ग र म र फ भित्र परेन, परेन भने यसको उच्चारण अगाडिको गर्नुपर्छ, अगाडिको उच्चारण गर्नुपर्छ। मक, मक भनेको भाग अथवा अंश।
केही कुराको भाग भन्नु पर्यो, केही कुराको अंश भन्नु पर्यो भने चाहिँ मोक भन्दो रहेछ, अगाडिको उच्चारण हुँदो रहेछ। फेरि यसमा पनि हेरौँ त, संयुक्त फाचिमको रूपमा न र ज आएको छ, न र ज आएको छ, जसमा पनि र ग र म र फ भित्र परेन। र ग र म र फ भित्र परेन भनेदेखि के गर्नु पर्यो? अगाडिको उच्चारण गर्नु पर्यो। उच्चारण हुने भयो आन, आन हुने भयो। पछाडिको जले दलाई ठोक्दाखेरि त उच्चारण हुन्छ, आन्ता। यसको उच्चारण अगाडिको गर्ने आन्ता, आन्ता भनेको बस्नु, बस्नुलाई चाहिँ आन्ता हुँदो रहेछ। फेरि संयुक्त फाछिमको रूपमा र र ह आएको छ, र ग र म र फ भित्र परेन, त्यसैले यसको उच्चारण गर्ने सिल्था। यो चाहिँ पछि विशेष नियममा पढ्नुपर्छ, अहिले हामीले गरौँ अगाडि उच्चारण हुँदो रहेछ सिल, सिल, हले दलाई थ बनाएको सिल्था, सिल्था भनेको मन नपराउनु। फेरि अगाडि जाउँ त, खाप हेरौँ त, बरस आएको छ, बरस आएको छ भने हाम्रो र ग र म र फ भित्र परेन, त्यसैले यसको पनि उच्चारण अगाडिको गर्ने खाप, खाप भनेको मूल्य, प्राइसलाई हामी खाप भन्दो रहेछौँ। फेरि हेरौँ, र ग र म र फ परेछ हौ, र ग र म र फ भित्रको र ग भन्ने परेको रहेछ, त्यसो हो भने पछाडिको ग उच्चारण गर्नु पर्यो हामीले है, ग उच्चारण गर्नु पर्यो भनेपछि थाक, थाक हुने भयो। थाक भनेको कुखुरा, हामी कुखुरालाई थाक भन्दो रहेछ। त्यसपछि फेरि हेरौँ त, र ग र म र फ पर्यो, र म भित्र पर्यो, त्यसो हो भने पछाडिको उच्चारण गर्नुपर्छ साम्दा, ल छैन भनेर सम्झिनु पर्यो, साम्दा, साम्दा हुँदो रहेछ। साम्दा भनेको उसिन्नु, अन्डा उसिन्नु, आलु उसिन्नु, उसिन्ने उसिन्नुलाई चाहिँ साम्दा भन्छ। अब फेरि हेरौँ, र ग र म र फ भित्र पर्यो, र ग भित्र पर्यो भने पछाडिको ग उच्चारण गर्नुपर्छ, त्यसैले यसको उच्चारण इक, गले दलाई त बनाएको इक्ता, इक्ता, इक्ता भनेको पढ्नु, किताब पढ्नुलाई पनि इक्ता भन्दो रहेछ। उप्ता, किन? किनकि र फ भन्ने पर्यो, र ग र म र फ भित्रको र फ भन्ने पर्यो, त्यसैले उप्ता, उप्ता भनेको वर्णन गर्नु। हामीले यसको पनि अगाडिकै पछाडिकै उच्चारण गर्नु पर्यो। फेरि यसमा जाउँ त, र ग र म र फ पर्यो नि होइन, र म भित्र पर्यो, त्यसैले पछिल्लो उच्चारण म उच्चारण गर्ने छम्दा, छम्दा भनेको जवान हुनु, छम्दा भनेको जवान हुनु। भनेपछि के रहेछ भन्दाखेरि यदि संयुक्त फाछिममा र ग र म र फ आएको छ भने पछाडिको उच्चारण गरिँदो रहेछ, अन्य अवस्थामा चाहिँ सधैँ सबै अगाडिको उच्चारण हुँदो रहेछ। संयुक्त फाछिममा प्रायःजसो अगाडिकै उच्चारण हुन्छ, दुईटा आएको छ फाछिममा वर्णहरू भने अघिल्लो वर्णकै उच्चारण गर्नुपर्छ, तर र ग र म र फ भन्ने तीनवटा वर्णहरू आएको खण्डमा चाहिँ पछिल्लो वर्णको उच्चारण गर्नुपर्दो रहेछ। यहाँसम्म आउँदा हामीले संयुक्त फाछिमसम्मको उच्चारणको नियमहरू सकिसकेका छौँ। आज मात्रै पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने डे 1, डे 2, डे 3 गरेर युट्युबमा र फेसबुकमा सिरियल्ली भिडियोहरू हेर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू भिडियो क्लासबाट तपाईले सिक्न खोजिराख्नु भएको छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति गर्छौँ। 감사합니다।